सर्वप्रथम नमस्कार। सदाझैँ आज पनि मैले एउटा कथा लिएर आएको छु। मेरो कथाको शीर्षक छ घमण्ड। समयले फड्को मारेसँगै घमण्डका स्वरहरू सुनिनु सामान्य नै झैँ लाग्छ, किनकि प्रगतिका पथहरू जो उच्चतामा गनिँदै गएको हुन्छ, साथै स्तरको मापन गरिने हो भने ऊ उच्चतामै गनिन्छ। फरक यति हो कि सङ्घर्षका क्षणहरू जो उच्चताको शिखरमा पुर्याउँछ भुल्नु गल्ती हुन सक्छ। त्यही गल्ती नै लाग्छ घमण्ड हो। नितेश सामान्य परिवारको केटो। घाँसबासको व्यवस्था गर्न सकेका नितेशका बाबा छोराको लागि राम्रो शिक्षा दीक्षा दिन भने लाचार थिए। तर नितेशमा उच्च अभिलाषा थियो, साथै तेज दिमाग पनि थियो। त्यसैले त नितेशलाई साँगुरिएको संसार छाडी खुल्ला आकाशमा उड्नु थियो। छोराको त्यस्तो अठोट र इच्छा मार्न नसकेका नितेशका बाबा राम्रो शिक्षाका लागि प्राइभेट स्कुलमा बुझ्दै हिँड्छन्। आफ्नो आर्थिक स्थितिले भ्याउन नसकेपछि कुनै सरकारी विद्यालयमा भर्ना गरिदिन पुग्छन्। पढाइमा अब्बल देखिएका नितेश सानै उमेरदेखि तेज हुनुका साथै उच्च महत्वाकांक्षी पनि थिए। जो सोच्थे तन मन त्यसमै दिन्थे र त उच्चताको सिँढी उनकै पर्खाइमा थियो। छोराको पढाइमा लगाव देखेका बाबा लगायत स्कुलमा समेत उनको चर्चा हुने गर्थ्यो। पक्कै नितेशको भविष्य उज्जवल छ। साथै बाबा निराश पनि थिए, किनकि छोराको लागि आवश्यक किताबहरूको व्यवस्था गर्न नसकेकोमा आफ्नो गरिबीप्रति धिक्कार मान्थे। नितेशको परिवारको आर्थिक स्थिति बुझेका दीननाथ सर दयाका सागर थिए। त्यसमाथि उनी त हरेक कुरा बुझेका विद्वान गुरु थिए। उहाँले नै नितेशका लागि आवश्यकीय किताबहरू आफैद्वारा व्यवस्था गरिदिने नितेशका बाबासँग बाचा गर्नुभएको थियो, जुन अनुरूप व्यवस्था पनि भयो। जुन फरक यति थियो, त्यो कुरा नितेशका बाबा र दीननाथ सरमा सीमित थियो। नितेशका लागि सायद अब पढाइका लागि बाधक कुनै चिज थिएनन्, मात्र उनका लागि पढाइ नै सब थोक झैँ भयो। सोही अनुरूप नितेश हरेक कक्षामा उच्च अङ्कसहित प्रथम हुँदै गए। साथै नितेशमा आफूप्रति र आफूले गरेका उपलब्धिहरूप्रति घमण्ड पैदा हुँदै गइरहेको थियो। लाग्थ्यो उनको लगाव र अठोटका कारण हरेक परीक्षाहरू उनका लागि सामान्य हुन्। समय आफ्नै रफ्तारमा अगाडि बढिरहेको थियो। पढाइप्रति लगाव र अठोटका कारण नितेशको पढाइ पनि उच्च गतिमा अगाडि बढिरहेको थियो। नभन्दै उनले विद्यावारिधि पनि गरे। उनका लागि हरेक परीक्षाहरू सामान्य नै थिए। सोही अनुरूप उनी सरकारी जागिरे अर्थात् नेपाल सरकारको सहसचिव पदमा पनि छानिए, जुन उनका लागि गौरवका कुरा भए। उनमा यति धेरै घमण्ड पैदा हुन थाल्यो कि आफ्ना अतीतका भोगिएका पलहरू पनि उनका लागि गौण हुन थाले। समय यसरी नै बितिरहेको थियो। यता दीननाथ सरको छोराले पनि सरकारी कोटामा डाक्टर पढ्न पाउने भए। सोही अनुरूप दीननाथ सर फाइल लिएर नितेशको कोठामा पुग्छन्, जुन कोठामा नितेश बसिरहेको हुन्छ। नितेशलाई देखेपछि दीननाथ सरले आफूले गरेका हरेक सहयोगहरू सार्थक भएको महसुस गर्छन् र आफ्नो फाइल नितेशतिर सार्छन्। यता नितेश फोनमा भुलिरहेको हुन्छ। उसले सरप्रति सामान्य अभिवादन पनि गर्दैन, बरु अरू व्यक्ति सरह नै भोलि आउनुहोला भनी तारिक तोकिदिन्छ र आफू महान भएको परिचय दिन्छन्। दीननाथ सर पनि निराश भई आफ्नो घरतर्फ लाग्छन्। नितेश आफूले गरेको उपलब्धिमा यति मग्न हुन्छ कि दीननाथ सरलाई समेत बिना कारण फर्काउन सक्ने उसमा खुबी थियो। दिउँसभरिको कामकाजपछि नितेश घर फर्कन्छन्। बाबु छोराको गफै गफमा बाबाले दीननाथ सरको छोराको कुरा गर्छन्। सो कुरा नितेशले नढाँटी सो फाइलका लागि भोलिको समय दिएको बताउँछन्। सो कुराले बाबाको अनुहार मलिन हुन्छ। छोराको उपलब्धिमा संसार जितेका बाबा छिनमै मूर्छित झैँ हुन्छन्। बाबुको त्यस्तो अवस्था देखेका नितेश सो हुनुका कारण सोध्छन्। बाबु भन्न थाल्छन्, नितेश, आजको यो तेरो उपलब्धि दीननाथ सरको योगदान हो। त्यस्ता महान व्यक्तित्वको जुन अनादर तैँले गरिस्, सायद योभन्दा ठुलो गल्ती कुनै हुनै सक्दैन। आज जुन पोस्टमा छस् त्यो दीननाथ सरकै योगदान हो।
सायद दीनानाथ सरको हामीप्रति कुनै सहयोग हुँदैन थियो त हाम्रो यो स्थिति हुने नै थिएन। सरको गुण तिर्न कहाँ पो सजिलो छ र। बाबाको कुराले नितेशको शरीर पानी पानी हुन्छ। आफूले गरेको घमण्डले आफ्नै नाश हुन्छ भने झैँ आफूले गरेको गल्तीले नितेशको छाती पोल्छ। ऊ बस्न सक्दैन, डाह र छटपटी हुन्छ। ऊ सरासर दीनानाथ सरको घरतर्फ लाग्छ र दीनानाथ सरको पाउमा पर्छ। आफूले गरेको घमण्डका कारण आजको यो दिन आएकोमा पश्चाताप गर्छ। नितेशको त्यस्तो स्थिति देखेर दीनानाथ सरको गभरी आँसु आउँछ र भन्नुहुन्छ, नितेश, म यो अर्थमा दुखी थिएन जुन तिमीले मलाई भोलिका लागि तारेख लगायौ। यो त नियति थियो, सरकारी तन्त्रको लापरवाही जो तिमीद्वारा पनि गरियो। म यो अर्थमा खुसी छु कि तिमीभित्र रहेको घमण्डको जालो सफा गर्न म सफल भएँ। पक्कै अब मेरा लागि गुरुदक्षिणा पनि त्यही हुनेछ जुन दिन यथाशक्य चाँडो जनताको काम पनि तिमीद्वारा गरिनेछ। धन्यवाद।